साप्ताहिक राशिफल। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नमस्कार, हरि ओम। विक्रम सम्वत 2083 साल जेठ 14 गते बिहिबारदेखि 20 गते बुधबारसम्मको र साप्ताहिक राशिफल प्रस्तुत गर्दैछौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता मिश्रित परिणाममुखी रहनेछ। साताको सुरुका दिनहरू बिहिबार र शुक्रबार आर्थिक लेनदेन, उधारो वा ऋण प्रवाह गर्दा विशेष सावधानी अपनाउनुहोला, किनभने यस बेला धन फस्ने वा विवाद हुने भएर रहन्छ। शनिबार र आइतबार भने पारिवारिक वातावरण अनुकूल बन्नेछ र घरका अग्रजहरूको सल्लाह एवं सहयोगले पुराना रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। सोमबार र मङ्गलबार कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने वा व्यापारमा राम्रो मुनाफा हुने योग छ भने यसै समयमा छोटो दूरीको फलदायी यात्राको सम्भावना समेत देखिन्छ। साताको अन्तिम दिन बुधबार दूरदराज वा वैदेशिक कार्यबाट सफलता मिल्नुका साथै मन प्रफुल्ल रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता प्रगति र सम्बन्ध सुधारको बलियो आधार बन्नेछ। साताका प्रारम्भिक दिनहरू बिहिबार र शुक्रबार प्रशासनिक, कानुनी वा सरकारी क्षेत्रमा अड्किएका कामहरू सुल्झाउन निकै उत्कृष्ट रहनेछन् र रोकिएका फाइलहरूले गति लिनेछन्। शनिबार र आइतबार दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा नयाँ ऊर्जा थपिनेछ र पुराना असमझदारीहरू हटेर आपसी सामिप्यता बढ्नेछ। सोमबार र मङ्गलबार आर्थिक लगानी र नयाँ व्यापारिक सम्झौताका लागि समय अनुकूल रहे पनि विलासिताका सामानमा अनावश्यक खर्च बढ्न सक्ने देखिन्छ। बुधबार शत्रुहरू स्वतः परास्त भई स्वास्थ्यमा समेत सुधार आउनेछ र मनोकामना पूरा हुन सक्ने योग रहेको छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता प्रतिष्ठा र प्रभाव बढाउने सुखद अवसरहरूले भरिएको छ। बिहिबार र शुक्रबार बोलीको प्रभाव निकै बलियो रहने भएकाले महत्त्वपूर्ण छलफल, प्रस्तुति वा अन्तर्वार्ता आदिमा तपाईँको प्रस्तुतिले अरूलाई सजिलै आकर्षित र प्रभावित गर्नेछ। शनिबार र आइतबार नोकरी वा व्यवसायका क्षेत्रमा पदोन्नति हुन सक्ने र नयाँ जिम्मेवारी हात पार्ने बलियो सम्भावना देखिन्छ। सोमबार र मङ्गलबार सामाजिक क्षेत्रमा तपाईँको मान सम्मान र नयाँ कार्यको थालनीका लागि निकै अनुकूल समय रहेको छ। साताको अन्त्य अर्थात् बुधबार आकस्मिक धनलाभ वा लामो समयदेखि रोकिएको धन सम्पत्ति हात पर्न सक्ने योग रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता सोचेभन्दा अलि बढी सङ्घर्ष गर्नुपर्ने र मानसिक तनाव बढ्ने खालको देखिन्छ। साताको सुरुका दिनहरू बिहिबार र शुक्रबार पुराना आत्मीय मित्रहरूसँगको सुखद भेटघाट र रमाइलो यात्रामा बिते पनि शनिबार र आइतबार पुग्दा परिस्थिति बदलिनेछ। अत्यधिक मेहनतले गर्दा सोचेका महत्त्वपूर्ण कामहरूमा अप्रत्याशित व्यवधान, अवरोध वा ढिला सुस्ती आउनाले मन निकै खिन्न र निराश र अशान्त हुन सक्छ। धैर्य गरी सोमबार र मङ्गलबारदेखि परिस्थितिमा सुधार आउनेछ र रोकिएका कामहरू पुनः मन्द गतिमा फर्कँदै जानेछन्। बुधबार बौद्धिक कार्यमा केही सफलता मिल्नुका साथै सन्तान पक्षबाट सामान्य सहयोग प्राप्त हुने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता विशेष गरी आफ्नो बोली, व्यवहार र स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने देखिन्छ। बिहिबार र शुक्रबार आवेगमा आएर बोल्दा वा कडा शब्द प्रयोग गर्दा नजिकका साथीभाइ र सहकर्मीहरूसँगको सम्बन्धमा चिसोपन आउन सक्ने भएकाले संयम रहनुहोला। शनिबार र आइतबार स्वास्थ्य अलि कमजोर रहन सक्छ। विशेष गरी पेट र छातीको सङ्क्रमण जस्ता समस्याले सताउन सक्ने भएकाले खानपानमा बढी सजगता अपनाउनु पर्ने देखिन्छ। सोमबार र मङ्गलबारदेखि आफ्ना कार्यक्षेत्रमा आएका अवरोधहरू हट्दै जानेछन् र विरोधीहरू शान्त बन्नेछन्। साताको अन्तिम दिन बुधबार घर परिवारमा माङ्गलिक वा धार्मिक कार्यको चर्चा चल्नेछ र जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता धैर्यको बलमा सुखी र सफलता प्राप्त गर्ने समय रहेको छ। साताको सुरुमा बिहिबार र शुक्रबार व्यापार व्यवसाय तथा साझेदारीका कामहरूमा केही ढिलासुस्ती र आन्तरिक व्यवधानको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले हतारमा निर्णय लिनु त्यति राम्रो हुँदैन। शनिबार र आइतबार सन्तान वा आफूभन्दा साना भाइ बहिनीले अध्ययन वा कार्यक्षेत्रमा गरेको प्रगति र सफलताले तपाईँको मन आनन्दित र प्रफुल्लित बन्नेछ। सोमबार र मङ्गलबार बौद्धिक कार्य, लेखन र अध्ययन अध्यापनमा रुचि बढ्नुका साथै पुराना मित्रहरूबाट सहयोग समेत मिल्नेछ। बुधबार आर्थिक दृष्टिकोणले लगानीको प्रतिफल ढिलो गरी आए पनि दीर्घकालीन रूपमा राम्रो फाइदा दिने खालको योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता अनावश्यक झमेला र कानुनी सङ्कट आउन सक्ने भएकाले निकै सावधान रहनुपर्नेछ। साताको प्रारम्भ बिहिबार र शुक्रबार अनावश्यक वादविवाद, कोर्ट कचहरी र राजनीतिक खिचातानीका कारण मानसिक तनाव बढ्न सक्छ। त्यसैले अरूको मामिलामा हात नहाल्नु नै हितकर हुनेछ। शनिबार र आइतबार भने भूमि, जग्गा जमिन र कृषिजन्य व्यवसायमा पहिले गरिएको लगानीबाट केही राहत वा प्रतिफल प्राप्त हुने योग रहेको छ। सोमबार र मङ्गलबार नयाँ सवारी साधन वा घरको मर्मत सम्भार गर्दा ठूलो रकम खर्च हुन सक्छ, जसले आर्थिक सङ्कट निम्त्याउनेछ। बुधबार कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्न सक्ने र रोकिएका कामहरू पुरा हुँदै जाने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता अत्यन्तै ऊर्जावान, उत्साहजनक र सुखद रहनेछ। साताको सुरुका दिनहरू बिहिबार र शुक्रबार बोलीको प्रभाव बढ्नाले चिताएका पुराना र कठिन कामहरू सजिलै पुरा हुनेछन् र कार्यक्षमताको चौतर्फी प्रशंसा समेत सुनिनेछ। शनिबार र आइतबार सामाजिक वा व्यावसायिक क्षेत्रबाट मान सम्मान, कदर र पुरस्कार मिल्ने योग छ भने स्वादिष्ट भोजनको आनन्द समेत प्राप्त हुनेछ। सोमबार र मङ्गलबार आर्थिक रूपमा निकै फाइदाजनक रहनेछ। नयाँ लगानीका क्षेत्रहरू खुल्नेछन् भने मनमा प्रसन्नता कायम रहनेछ। साताको अन्तिम दिन बुधबार पारिवारिक सुख मिल्नेछ र दम्पति वा प्रेमी प्रेमिकाबीच आपसी समझदारी बढेर अझै सम्बन्धमा प्रगाढता आउने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता आर्थिक रूपमा बलियो र स्वास्थ्यका दृष्टिकोणले अलि संवेदनशील रहेको छ। साताको सुरुमा बिहिबार र शुक्रबार स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ, जसमा आँखाको समस्या, मौसमी एलर्जी वा छालाको सङ्क्रमणले दुःख दिन सक्ने भएकाले सजग रहनु पर्नेछ। शनिबार र आइतबार पैतृक सम्पत्ति वा पुराना लगानीबाट अचानक राम्रो आर्थिक लाभ मिल्ने योग रहेकाले ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। सोमबार र मङ्गलबार पुराना पारिवारिक कलह र मानसिक तनावबाट मुक्ति मिल्नुका साथै रोकिएका सरकारी वा कानुनी कामहरूमा प्रगति हुँदै जानेछ। बुधबार खर्च गर्दा अलि विचार पुर्याउनु पर्ने देखिन्छ। भौतिक सुख र विलासिताका सामानमा अत्यधिक धन खर्च हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता मेहनतको उचित फल र प्रशासनिक क्षेत्रमा विशेष सफलता मिल्ने समय हो। बिहिबार र शुक्रबार तपाईँले कार्यक्षेत्रमा प्रदर्शन गरेको लगनशीलता र परिश्रमको उचित कदर हुनुका साथै माथिल्लो निकायबाट प्रशंसा समेत पाइनेछ। शनिबार र आइतबार प्रशासनिक र व्यवस्थापकीय क्षेत्रमा आबद्ध हुनुहुन्छ भने ठुलै लाभ वा नयाँ व्यावसायिक अवसर प्राप्तिको बलियो योग छ। सोमबार र मङ्गलबार व्यापार तथा व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने बजारको राम्रो अध्ययन गरेर मात्र हात हाल्नुपर्ने देखिन्छ। हतारको निर्णय प्रत्युत्पादक बन्न सक्छ। बुधबार सामाजिक काममा सरिक भई मान सम्मान सहित दाम्पत्य जीवनमा सुख मिलेर प्रसन्नता प्राप्तिको योग छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता केही सतर्कता र अग्रजहरूको मार्गदर्शन आवश्यक पर्ने देखिन्छ। बिहिबार र शुक्रबार आफूले इमानदारीका साथ गरेको काममा अरूले खोट लगाउन सक्ने वा अबजस आउन सक्ने भएकाले काम गर्दा चनाखो रहनुपर्ने देखिन्छ। शनिबार वा आइतबार कुनै पनि ठुलो वा दीर्घकालीन निर्णय लिनुअघि मातापिता वा घरका अनुभवी अग्रजहरूसँग गरिएको सल्लाहले सही बाटो देखाउनेछ र नोक्सानीबाट पनि बचाउनेछ। सोमबार र मङ्गलबार आकस्मिक खर्चको मात्रा अलि बढ्न सके पनि बजेट सन्तुलनमा ध्यान दिनुपर्ने देखिन्छ। यद्यपि धार्मिक कार्यमा रुचि बढ्नुका साथै परिस्थिति अनुकूल बन्दै गएकाले बुधबारसम्ममा मनमा प्रसन्नता र चिताएका काममा सफलता हात पर्दै जाने देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशि हुने जातकहरूका लागि यो साता निकै चुनौतीपूर्ण देखिन्छ। साताको प्रारम्भिक दिन बिहिबार र शुक्रबार आफ्ना नजिकका आफन्त वा सहकर्मीहरूको असहयोग, ढिलासुस्ती र ठुलो असमझदारी बढ्ने भएकाले वादविवाद र अपमानित हुनुपर्ने खतरा छ, जसले मानसिक रूपमा गहिरो तनाव दिन सक्नेछ। शनिबार र आइतबार पनि परिस्थितिसँग लड्दैमा समय बित्नेछ भने आइतबारको दिन उत्तरार्ध पछाडि अपराह्न पछाडि सामान्य राहत महसुस हुनेछ। सोमबार र मङ्गलबार आर्थिक सङ्कुचन बढ्नाले दैनिक खर्च चलाउन गाह्रो पर्न सक्छ। कसैलाई उधारो वा ऋण दिने गल्ती पटक्कै गर्नु हुँदैन। बुधबार पुग्दा मात्र साथीभाइको थोरै मद्दतले रोकिएका कामहरू बन्दै आंशिक रूपमा सफलता प्राप्तितर्फ तपाईँका दिनहरू अघि बढ्नेछन्। यस्तै थिए साताको यहाँहरूका 12 राशिफल। 12 राशिफलमा जे जस्तो बताए पनि हामीले कर्ममा अडिग रहेर र परिश्रमपूर्वक गरेका काममा पक्कै पनि सफलता हात पर्नेछ। यतिन्जेलसम्म हाम्रा राशिफल सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हौसला प्रदान गर्न हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हरि ओम।